गिलास हल्लाएर बसिरहेको थियो। एक गिलासै हल्लाउनु दिनभर के गर्नु परेन।
कान्छी के गर्दैछिन् कोनि? खाना बनाइसकिन् कि?
जान त देउरानीले गरेर सघा कान्छीलाई के एक पोचो हल्लाएकी छ, हल्लाएकी थियो अघिदेखिको। काम टोले जस्तो छ त। त्यो देउरानी देखेर जात पनि नसक्ने हुँदो रहेछ।
हुन्छ आमा। कान्छी?
हजुर।
खाना पाएको?
भर्खर चामल केलाउँदैछु।
कहिले म पकाइदिन्छु।
होइन, म पकाइहाल्छु नि, किन?
कहिले उहाँ आमा कान्छीलाई सघाइनस् भन्दै हुनुहुन्थ्यो। उता नि लुगा धोएँ, घर पोचा लाएँ। ल पकाउनु त, छिटो पकाउनु।
हुन्छ, म पकाइहाल्छु।
यो घरमा त मेरो कुकुरको जति मान्यता पनि छैन। सबै काम सबैतिर मैले मात्र भ्याउनु हो भने देवरको किन बिहे गरेर ल्याउनु? त्यत्तिकै राख्दा भइहाल्थ्यो नि। बरु कुकुरको इज्जत हुन्छ, मेरो इज्जतै छैन। जहिले नोकरको जत्तिकै काम गर्नुपर्छ, जहिले नोकरै राखे जत्तिकै गर्नुपर्छ, जता पनि मैले भ्याउनुपर्छ।
आमा।
है।
मेरो त यो घरमा केही अधिकारै छैन कि क्या हो?
मेरो त किन गर्नु पर्छ, उसले गरिहाल्छ नि। त चुप
सबै काम दिदीले गर्नुहुन्छ।
दिदीले गर्छ, तँलाई के चासो त, चुप लाएर बस्न। त मेरो कान्छी बुहारी पो त, उसैले गर्छ नि। त चुप लाएर बसिराख्न, किन गर्नु पर्छ?
खाना पनि पाएको। कान्छी, ए कान्छी।
हजुर, किन बोलाउनु भएको दिदी?
खाना पाएको, पहिला बुवा आमालाई बोलाउ त, पहिला बुवा आमालाई दिउँ अनि त्यहाँबाट हामी खाउँ।
आमा, खाना खान हिँड्नु।
जाऊ न तिमी अब खाना खाएर अफिसमा थपक्क शीतल जाऊ। खाऊ, दिदीले भाँडासाँडा माझिहाल्छ, अहिले के खानु, म 10 बजे खान्छु।
मलाई पनि भोक लागिरह्यो त, बुवा आमाले आएर खाइदिएदेखि हामी पनि खान्थ्यौँ तातै। कता जानुभयो बुवा आमा? आएर खाइदिइहाले त।
दिदी, मलाई खाना पस्किदिनु न, अफिस जानु ढिलो भइसक्यो।
बुवा आमा नआउने अरे?
खोइ, मलाई चाहिँ दिनु, आमाहरू के गर्नुहुन्छ?
ल त खाऊ, तिमी खाऊ अनि जाऊ है। आमा।
है।
खाना खान हिँड्नु न।
अहिले खान्छु म, 11 बजे खान्छु। किन खानु अहिले? त्यही छ काम। मलाई अहिले भोक लाग्छ र खानु? खान्न म अहिले।
आफूलाई काम गर्दा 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 हैरान भएर अलिकति तातो भात खाउँ भनेको 11 बजे अरे। कान्छीलाई अघि खाएर जाऊ अफिस अरे। यो घरमा काम गर्नु पनि। बुवा,
अरे।
खाना खान हिँड्नु न।
खोइ, अनि आमा छैन? कता गयो आमा?
आमा खोइ, 11 बजे खान्छु भन्दै हिँड्नु भयो। खाइदिएदेखि आफूलाई पनि जुठो भाँडो निकाल्न सजिलो हुन्थ्यो।
म त खाइदिइहाल्छु नि, आमा पो कता गइ त?
त आमालाई गएर भन्छु नि। आमा।
है।
होइन के यो घरको म चाहिँ नोकरै हो?
अब के गर्छस् त? ऊ धनीकी छोरी माइत पनि काम नगरेकी। अब यहाँ आएर पनि लेखापढी भयो, अफिस जागिरमा गइहाली। हात गोडा हेर्दिनँ, काम गर्ने खालको हात गोडा छन्। अब तैँले त गर्नुपर्छ त। ऊ धनीकी छोरी हो क्या, धनीका छोरीले केही पनि गर्दैन।
अनि धनीका छोरीले चाहिँ खाना त चाहिँदो हो नि त।
अब ऊ कमाएर खाइहाल्छ नि।
कमाएर खोइ, कमाएर पनि केही ल्याए जस्तो लाग्दैन, त्यही पनि भातै पकाएर खान यसो घरको गर्न त हुन्छ नि त धनीका छोरीले पनि।
दिदी, म अफिस हिँडेँ।
ए, हिँड्यौ? ल ल।
ए कान्छी।
हजुर।
यता आऊ, अफिस गएको, जाऊ, अफिस छिटो जाऊ। अहिले दिदी रिस गर्छ।
भाँडा पनि नमाझिने।
औ, माझिहाल्छ नि, जाऊ न छिटो, यहाँ किची किची गर्छ। जाऊ, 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 अफिस जाऊ।
मम्मी।
है।
तपाईँ यो घरको नोकर, आमाले तपाईँलाई मात्रै काम गर्नुहुन्छ, मम्मीले त केही गर्नुहुन्न, भाँडा पनि माझ्नुहुन्न।
चुप लाग नानी, आन्टी अफिस जानुहुन्छ, त्यही भएर भ्याउनुहुन्न नि त आन्टीले। अनि मेरो त अब अफिस छैन नि त, अफिस नभएपछि अब घरको काम गर्नुपर्छ नि। त्यस्तो केही पनि होइन नानी। तँलाई कसले भन्यो फेरि यस्तो कुरो चाहिँ?
अघि देखेको।
कहाँ देख्यो? त्यस्तो मनमा दिमागमा लिनु हुँदैन बच्चाको। होइन, आन्टी अफिस जानुहुन्छ, जाऊ पढ्न जाऊ।
अनि यतिखेरसम्म भाँडा माझेको छैन?
माझ्दैछु आमा।
खोइ त बुवाले खानुभयो त?
बुवाले खानुभयो।
अनि तैँले नि खाइस्?
मैले अगाडि खाएँ भने त अहिले गाउँभरि जुठो भात दिई भनेर फुइ फुइ गर्दै हिँडिहाल्नुहुन्छ नि। कान्छीले खाएर गइन् अफिस, बुवाले खानुभयो, केटाकेटीले खाए।
ए, अनि भाँडा सुडा बस्यो कि त चाहिँ?
अनि भ्याइनँ नि त, केटाकेटीलाई पठाउनु पर्यो स्कुल, अनि अरू घर स्याहार सुसार गर्नु पर्यो। खुट्टा हिँडेर जस्तो कहाँ सजिलो हुन्छ र?
त्यो उहाँ गाई कराइराखेछ, बोका कराइराखेछन्, त्यो बस्तुको हेर्नु परेको छैन?
अनि त्यो कान्छीलाई, कान्छी अफिस गयो भनौँ, अनि आडमाडेर बसेकी त। भात पसिन त खोइ, म भोकले मर्न आँटेँ। अनि म खान्छु, अनि तैँले खानु।
त्यही त, मैले त अब खानै हुँदैन, बस्नु, म पस्किदिन्छु।
अब बस्छु नि, उठेर खानु हुँदैन नि त। सिकाउँछन् अहिलेका बाजेहरूलाई।